पालो चिनाइरहेको छ सबैजनालाई। यो चाहिँ मलाई आउने बित्तिकै उसले पहिल्यै, तिमीले मलाई पहिल्यै चिने होइन सुरुकै दिन। Welcome channel, thank you so much for coming back.
Good morning.
A good morning पनि भन्नु पऱ्यो नि बिहान बिहान सुरु गरेपछि त होइन।
Happy Saturday.
आज के गर्ने दिन, काम ताप्दै
आज स्याटरडे, सुन्तला खाने सुत्ने दिन।
खान्छु त, काम ताप्दै सुन्तला, तर एक्लै खाऊ किन भन्दा आज मेरो ड्युटी छ।
अहिले त मन्दिर जान लाग्यो।
अनि त्यही भएर आज चाहिँ तिमी एक्लै हुनेवाला छौ, मलाई भेट्न आउनु त।
म भेट्न आइहाल्छु नि।
अनि अहिले चाहिँ बिहान बिहान मामु बाबाले मन्दिर जाऊँ नि त भनेर हामी घट्टेगुलोको के मन्दिर, भेङ्कटेश मन्दिर हो,
विष्णु भगवान्को मन्दिर।
नारायणको मन्दिर जाँदैछौँ अहिले चाहिँ। अब एकछिन 8 बजीसम्म आइपुग्यो भन्नुभएको थियो, तर 8 बजीसम्म भनेपछि मेरो बेबी घरबाट हिँड्ने 8 बजी हो।
म रेडी भइसकेँ अघि नै हो हजुर। यसै म रेडी हुन कुर्दै बस्,
म भयो नि त बहिनी हो नि त, यो तिमीहरू दुईजनाको त पारो उही हो, तिमीहरू नन्द भाउजूले त
म कहिले रेडी हुन्छु भनेर कुर्दै बस्ने, अनि आफू लास्टमा रेडी नहुने कि म रेडी भएपछि।
ठिक छ। अब कहिले कहिले हुन्छ नि धार्मिक आस्था पनि राख्नुपर्छ। अनि आजको शनिबार फेरि हरिलाई बेलुका चाहिँ उता एमआरको भजनमा चाहिँ जानु पाउनु होला म, तर जस शनिबारको नाम हरिलाई त दियो नि त।
कपाल काटेपछि रिग्रेट चाहिँ मलाई मात्र हो कि सबलाई हुन्छ यार?
आफै कैँचीले चुइँ चुइँ पारेर कपाल काट्ने, अनि म त कहाँ बाहिर गएर काटेर आएछ, ए ला हेरेन नोटिस गर्न भनेर रिसाउनु भयो भनेको त आफै रहेछ टुइँ टुइँ पुरै।
अगाडि मात्र काटेको कहिले लामो हुन्छ भइसक्यो मलाई, बेकार काट्यो।
ठिक छ, अब हामी निस्किन्छौँ। बहिनी टाइम भएर अब चाहिँ रेडी हुने भनेपछि यिनीहरू दुईजनालाई के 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 पोत्नुपर्छ।
राम्री हुने हो पोत्ने भने होइन, इन्हान्सिङ ब्युटी।
जस म चाहिँ पहिला पहिला चाहिँ म एथिस्ट हो, यो रिलिजन सिलिजन नगर्ने भन्थेँ, तर पछि यसो एक्जाम दिन जाँदा यताउता अलिकति अप्ठ्यारो सिचुएसन पर्दा चाहिँ मामले ल ढोगेर जानु त भगवान्लाई भन्दाखेरि चाहिँ सलक्क म ढोगेर गइदिन्थेँ क्या। That means त्यो म एथिस्ट केही होइन रहेछु, हिरो बन्न पल्ट्या रहेछु। सो त्यो बेलादेखि चाहिँ अनि मैले ल पछि पछि भनौँ न रिसेन्ट 3-4 मन्थ्स अब त्यो ल्याङल्याङ नगर्ने, मन्दिर जान्न उ नगर्ने भन्ने नभन्ने मान्ने मजाले। त्यही भएर आजको स्याटरडे हरिलाई भनेर निस्केको छु। आज बेलुका चाहिँ त्यहाँ आमाको भजनमा जान पाइँदैन। सो तपाईँहरू अब यो हेर्दा त बेलुका 5 बजिसकेको हुन्छ, 4:30 बजीदेखि 6:30 बजीसम्म आमाको भजन हुन्छ, त्यहाँ गएर जानु होला। नभए अर्को स्याटरडे सेम टाइमिङ। भित्रभित्रको बाटो जानु भनेको झन् ढिलो हुने हो क्या, झनै ढिलो झनै। बरु मेन रोड गयो भने चाहिँ स्याटरडेको दिन बिहान खाली हुन्छ, छिटो हुन्छ। मेन रोडभित्रको बाटो मान्छे हिँड्ने अनि सानो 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 गर्दा गर्दै ढिलो हुने हो क्या। मेरो चाहिँ 9 बजीबाट सुरु अनि इट्स 8:53, अनि मेरो त छुट्टी। त्यही भएर अब हस्टेलमा कोही हुँदैन, फेरि म एकछिन यहाँ बसौँ भन्ने हो नि। त्यही भएर अब ठिक छ, आस्थै गर्न आएको, तर आफ्नो रेस्पोन्सिबिलिटी पनि बिर्सिनु भएन नि त। त्यही भएर म चाहिँ कुद्न आँटेँ।
हो,
माथि भजन भएछ, रमाइलो भइरहेको थियो, मनको शान्ति भइरहेको थियो, बिचमै छोडेर दौडिनु पऱ्यो।
म त गइहाल्छु माथि।
जाऊ मजा गर तिम्रो,
Okay, bye.
आऊ है मलाई भेट्नु, खानेकुरा ल्याइदिन्छौ खाना, अच्छा के हुन्छ। ल bye bye baby, I miss you.
Bye, good day.
ठिक छ, अब आइपुग्यो अफिस। त्यहाँ ठ्याक्क बालभोग भन्ने हुन्छ क्या प्रसाद, त्यो लिएर जानु न भन्ने हुन्थ्यो। कस्तो अड्किँदा घडी अड्क्यो, त्यो लिएर जानु न भन्दै हुन्थ्यो, सक्नु भएको थियो। रस भयो, एकदमै रस भयो, त्यही भएर। एनिवेज, मैले चाहिँ आज हिजो हस्पिटलमा थिएँ। तपाईँले हेर्दाखेरि अस्ति कि हिजोको भिडियो हेर्नुभयो, हस्टेलमा थिएँ, अनि त्यसपछि एक दिन घर गएँ, अनि फेरि आइहालेँ कि। सो यो हेक्टिक हुन्छ एकदमै, बाहिर चेन्ज अफ इन्भाइरोमेन्ट नै हुन्छ भन्ने हुँदैन भनेर मैले चाहिँ मामलाई चाहिँ ल मामले मन्दिर जाने भन्दो रहेछ नि त, ल ठिक छ मन्दिर जाने भए म पनि जान्छु बिहान, किन भन्दा हस्पिटल गएर सरी हस्पिटल गएर 24 आवर्स बसेर अनि फेरि अब घर हिजो आउँदा साँझ भएको थियो, अनि साँझ घर आएर एकैछिन सुतेर फेरि भोलि बिहान हस्पिटल जाँदा म 2 दिनै हस्पिटल बसे जस्तो हुन्छ, 2-3 दिनै। अनि त्यो भएर चाहिँ अलिकति चेन्ज अफ इन्भाइरोमेन्ट गरिदिउँ न भन्ने हिसाबले चाहिँ बिहान चाहिँ मन्दिर गएको क्या, फ्रेस भयो नि त मन्दिरको इन्भाइरोमेन्ट, ब्याकग्राउन्ड एन्ड अल, त्यो मन्त्रको च्यान्टिङ सबै सुन्दाखेरि चाहिँ फ्रेस भयो कि होइन र। त्यही भएर अब सुरु गरौँ। आज स्याटरडे एन्ड स्याटरडे हस्पिटल आउँदा चाहिँ लास्टै चित्त दुख्छ क्या, बिदाको दिन हो नि त होइन र। रमाइलो भयो भयो भयो।
रमाइलो भयो तर एकदम
बवाल
यहाँ एउटा बाइक रहेछ स्ट्यान्डर्ड, मैले अस्ति जुन जुन लगाएको थिएँ नि त्यही नै बाइक रहेछ। अनि यो चाहिँ यहाँ बसिरहेको छ यहीँको कसैको बाइक, अनि तताउनलाई निकाल्दो रहेछन्। सो पालै पालो गरेर आएको नि यहाँ तताउनलाई।
यसले थाम्न सक्दैन कि
यो कलर चाहिँ कस्तो राम्रो छ नि होइन त, यो कलर चाहिँ एकदम दामी छ कि। अनि उहाँ हुनुहुन्छ हाम्रो रेडियो टेक्निसियन होइन त, भनिदिनुहोस् तपाईँको बारेमा, भनिदिनुहोस्, नाम भनिदिनुहोस्, तपाईँलाई के भनेर चिन्नु पर्यो हामीले भनेर।
हजुर, मेरो नाम चाहिँ अब यहाँ सबैजना भनेर नन्दु भनेर बोलाउँछ, तर माया नन्दु, तर
मायाले नन्दु, नन्दन हो?
मेरो नाम चाहिँ रियल नेम धर्मानन्दन कुमार यादव हो।
ए बिच मिडल नेम भयो नन्दन,
मिडल नेम नन्दु, कलेजबाट सबैजना राखिदिएको।
सबैले मायाले नन्दु भन्छ होइन।
हजुर।
ठिक छ, अब चाहिँ हामी सबैजना यहीँको फ्यामिली छौँ। सो तपाईँहरूले रेगुलर भेटिराख्ने मान्छेहरू छ, पालै पालो चिनाइरहेको छ सबैजनालाई। यो चाहिँ मलाई आउने बित्तिकै उसले पहिल्यै, तिमीले मलाई पहिल्यै चिने होइन, सुरुकै दिन सज्जा यहीँ थियो, अनि सज्जालाई भेट्न आएको थिएँ, उसले सुरुकै दिन चिन्यो।
सुरुमै। हजुर।
सो मैले अस्ति पनि भनेको थिएँ, he'll be special to me. अब कहाँ गयो बाइक फेरि? मलाई अस्ति त्यो बाइक यस्तो राम्रो लागेको थियो, अनि म त हुन्छ नि त्यहाँ गएर आउँदाखेरि त म आफैलाई त्यो बाइक अब चाहिँ आरसी बेचेर त्यो बाइक किनौँ कि भन्ने फिल भइरहेको थियो कि। म चाहिँ KTM 390 adventure तिर सोचिरहेको थिएँ, तर अहिले चाहिँ किन त्यत्रो पैसा खर्च गर्ने होइन, 3-4 लाख जोगिनु भने पनि धेरै पैसा हो नि त। त्यही भएर हेरौँ, let's see अबको 3-4 महिनाले के डिसाइड गर्छ।
मजा के
कस्तो भयो दाइ तपाईँको एक्सपिरियन्स यो मोटर बाइकमा, भनिदिनुहोस् ल।
एकदम राम्रो भयो।
अग्लो होइन पुरा
सरको चाहिँ युट्युबमा नि आएको है,
आएको है छ, जताततै आएको है छ, गर्नु पऱ्यो नि।
आएको आइछ।
रमाइलो भयो, अग्लो थियो, खाल्डाखुल्डी थाहा भयो कि थाहा भएन?
रमाइलो थियो।
रमाइलो थियो। यो चाहिँ हाम्रो चिया, सबैजना चिया खाँदैछौँ। हामी बिस्तारै सबैजनालाई इन्ट्रोड्युस गर्छौँ। आज नन्दुको पालो, खै नन्दुको हात उठाइदिउँ। नन्दु अघि भनिसकेको छु त, अघि भेटाइसकेको छु। चिया नखाए त दिन बिते जस्तै लाग्दैन नि। पहिला पहिला त 20 रुपियाँको चिया जस्तो लाग्थ्यो, आजकल त जहाँ जान्छ 40 रुपियाँ पर्छ।
अहिले त महँगो भयो,
अनि यहाँ यो 100 रुपियाँको चिया सस्तो भयो नि त,
सस्तो भयो, त्यत्रो जग्गा आयो भने हो।
म कफी खाने होइन।
चिया नै खुवाइदिएँ।
कफी किनेर ल्याउनु नि त।
नेपालले आउनु, बस्नु यता, बसेर खानु, बसेर
आउनु, तपाईँ पनि बस्नु, आउनु चिया,
त्यहाँ बस्नु न, जानु।
आउनु, यहाँ बस्नु।
ऊ त्यहाँ बस्नु न।
त्यहाँ चिसो छ है, त्यहाँ चाहिँ हेर्ने होइन, ऊ त्यहाँ त्यो चकडेमा गएर बस्नु।
यो पनि एउटा रमाइलो हो कि होइन सिस्टर?
रमाइलो हुन्छ।
सबैजना बस्ने चिया खाने।
तपाईँ ठ्याक्क अफ सिजनमै पढ्नु भएछ क्या, अलि चिलवाला ड्युटी पढ्नु भएछ क्या।
अँ
नभए त खाना खाने फुर्सद नै हुँदैन थियो डक्टर तपाईँको।
त्यही नर्मली यति गफ गर्न पनि पाइँदैन कि,
यसो माम तातिरहेको बेला डक्टर बिरामी आयो आउनु आउनु।
माम पनि यहीँ पाक्छ त्यो बेला?
कहाँ हजुरको माम तातिरहेको बेला
पाक्दैन।
ए
भएपछि एक्का पार्छ।
माम तातिरहेको बेलामा हजुर लिएर ठ्याक्कै किचन छिरेको बेलामा चाहिँ
भनेपछि त्यो बेला किचनमा खाइन्छ नभ्याएर।
किचनमा होइन हजुरको त्यसै खानुहुन्छ,
किचनमा न तलै हो, तपाईँ त
तलै नै हुन्छ।
तलै खानुहुन्छ, तर
किचनमा आनन्दले खानै पाउनु।
तर हतपत अब बिरामीहरूको अगाडि खाना लिएर चाहिँ जानुहुन्न, लाइक नर्मली
आनन्दले खाना पाउनुहुन्न।
यस्तै यस्तै हाम्रो ड्युटिज होइन, हस्पिटल लाइफ भनेको खाना पनि हातमै बोकेर दौड्नुपर्छ।
चाहिँ।
हिजो म गरिरहेको थिएँ, हिजो बिहान हातमा बोकेर खाइरहेको थिएँ बिरामीसँगै, बिरामी यता खाइरहेको थिएँ, म यता खाइरहेको थिएँ।
रस अलिक रस हुन्छ
एउटा ब्याडमिन्टन लिएर आउनु पऱ्यो क्या, साँझ खेल्नु पऱ्यो
ए
हो ब्याडमिन्टन चाहिँ
होइन?
है, रमाइलो।
हो
यसो अलिअलि मेन्टल पिसको लागि पनि काम गर्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
स्मृतिले खाना पठाइदिएको छ, खाना खान पऱ्यो। आइपुगे जस्तो छ, आइपुगे जस्तो छ। मलाई यता दिनुहोस् है, मलाई हो अब यहाँ लगाइदिएको छन् जस्तो लगाएर दिन्छु ल, खुल्लै छ। हस्, thank you है। आजको डिनर माया भरिएको डिनर हो क्या आज। म चाहिँ जतिसुकै होस् न, अब बाहिरको खानेकुरा यहाँ हस्पिटल बसेर बाहिर खानुपर्छ र मलाई चाहिँ घरबाट कहिले मामुले कहिले स्मृतिले मेरो हस्पिटलमा हुँदाखेरि पनि डिनर चाहिँ मेजोरिटी अफ the times चाहिँ घरकै हुन्छ। तपाईँहरूले बाहिर खाएको यताउता कति खाएको भन्नुहुन्छ नि, हेर्नुहोस् म घरबाट बाहिर हुँदा पनि बरु घरकै मगाएर खान्छु। एज I said, म त्यहाँबाट यहाँ आउँदाखेरि 100 रुपियाँभन्दा कमकोले मेरो डिनर आइपुग्छ। यहीँ किनेर खायो भने त्यसको 5 टाइम्स बढी जान्छ नि, होइन र? अनि दिउँसो पनि 5 टाइम्स बढी, बेलुका पनि 5 टाइम्स बढी गरेपछि त कङ्गाल भइहाल्छ नि। त्यही भएर मलाई चाहिँ मिठो पनि सस्तो पनि। गुड मर्निङ एभ्रिवान भन्दा पनि अब फेरि तपाईँहरूको साँझ भइरहेछ। मेरो 24 घन्टा बितिसक्यो। सिस्टरहरू हिजो गएर फेरि आइसक्नु भयो ड्युटीमा, आफू यहीँको यहीँ छ। ठिकै छ, हाम्रो चाहिँ यस्तै हुन्छ, नर्मली 24 आवर्स ड्युटी हुन्छ। मैले चाहिँ अस्ट्रेलियाको मोनिटरमा चाहिँ अलिकति इस्यु छ कि प्लस लाइन आइरहेछ कि स्क्रिनमा, अनि त्यही भएर त्यो साट्न जानुपर्ने छ। आज चाहिँ when I'll be home साट्न जान्छु होला सायद, साटेर लिएर आउँछु। एउटा किबोर्ड किन्नुपर्ने छ। मैले ल्यापटपको स्क्रिनलाई अफ गरेर भन्नाले त्यसलाई नन फङ्सनल बनाएर ल्यापटपको किबोर्डबाट एडिट गरिरहेको छु। So I think I need a keyboard. अनि मेकानिकल किबोर्ड अलिकति गरेर आवाज आउँछ नि त, रमाइलो हुँदो रहेछ कि त्यो साउन्ड चाहिँ। प्रकाशको हुँदाखेरि चाहिँ उता सियाटल जाँदाखेरि चाहिँ मैले फिल गरेको थिएँ, अनि त्यसकोमा देखाएको मैले खासमा मोनिटर पनि दुई तिनवटा मोनिटर राखेर गरेको। मेरो त्यो एप्लाई गर्नुपर्ने कामहरू चाहिँ एकदम हस्पिटलहरूको लिस्ट बनाउनु पर्ने थियो त्यहाँ हुँदाखेरि, त्यो लिस्ट बनाएर गर्नु चाहिँ एकदम सजिलो भएको थियो क्या मलाई त्यहाँ। अनि खासमा आएको त्यहीँबाट लाग्यो अब भनौँ न, यस्ता यस्तै कुराको। ठिक छ, अब आजलाई भिडियो यहीँ इन्ड गरौँ। यहाँसम्म भिडियो हेर्छु भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला, अनि एउटा मिठो कमेन्ट छोडेर जानु होला। Thank you so much for watching. See you in the next video. भोलि भेटौँला, बाई।